नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। यही जेठ 15 गते देशैभरि हर्षोल्लासका साथ गणतन्त्र दिवस मनाउने तयारी भइरहेको छ। दिवसकै अवसरमा जिल्ला जिल्लामा विभिन्न कार्यक्रमहरू आयोजना हुने गरेका छन् भने काठमाडौँको सैनिक मञ्च टुडीखेलमा सरकारले विशेष समारोहको आयोजना गर्दै आएको छ। यो राष्ट्रिय उत्सवमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीश, सभामुख, राष्ट्रसभाका अध्यक्ष लगायत देशका धेरै विशिष्ट व्यक्तिहरू तथा कूटनीतिक नियोगका अधिकारीहरूको समेत सहभागिता रहने गरेको छ। विगतका वर्षहरूमा यो समारोहमा राष्ट्रपति प्रमुख अतिथिका रूपमा उपस्थित हुने र देशवासीका नाममा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो, तर यस वर्ष भने यो परम्परा तोडिने भएको छ। यस पालिको गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफै सम्बोधन नगर्ने निर्णय गरेका छन्। जेठ 15 गते टुडीखेलमा आयोजना हुने राष्ट्र समारोहलाई सम्बोधन गरिदिन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेललाई औपचारिक पत्राचार गरेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार मन्त्रीपरिषद बैठकको निर्णयपछि मुख्य सचिव सुमनराज अर्याल मार्फत शीतल निवासमा पत्र पठाइएको हो। पत्रमा संविधानको धारा 66 को उपधारा 2 अनुसार गणतन्त्र दिवसको अवसरमा आयोजना हुने विशेष समारोहलाई सम्बोधन गरिदिन राष्ट्रपतिलाई सिफारिस गरिएको उल्लेख छ। विगतका वर्षहरूमा राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्रीले नै समारोहलाई सम्बोधन गर्ने परम्परा थियो, तर यस पटक भने त्यो परम्परा परिवर्तन हुने देखिएको छ। प्रधानमन्त्री बालेनले आफै सम्बोधन नगर्ने मनस्थिति बनाएपछि राष्ट्रपतिलाई सम्बोधनका लागि सिफारिस गरिएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार उनले सम्बोधन गर्ने वा नगर्ने विषय अन्तिम रूपमा अझै टुङ्गो नलागे तापनि राष्ट्रपतिलाई भने औपचारिक रूपमै पत्राचार गरिसकिएको छ। प्रधानमन्त्री बालेनले पछिल्लो समय सार्वजनिक कार्यक्रममा बोल्न कम गरेका छन्। संसदमा सम्बोधन गर्नुपर्ने माग गर्दै विपक्षी दलले लगातार सदन अवरोध गरिरहेका बेला उनले सार्वजनिक समारोहमा समेत नबोल्ने रणनीति लिएको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुलाई रासोपाले भने क्रमभंगता भनेको छ। त्यही क्रमभंगता अब गणतन्त्र समारोहमा समेत देखिने भएको छ। यही कारण गणतन्त्र दिवसको मुख्य समारोहमा पनि उनी मौन बस्न खोजेको अनुमान गरिएको छ। गृह मन्त्रालय भने गणतन्त्र दिवसको तयारी तीव्र बनाइसकेको छ। प्रधानमन्त्रीकै नेतृत्वमा गणतन्त्र दिवस मूल समारोह समिति गठन गरिएको छ। समितिले देशभर कार्यक्रम सञ्चालनका लागि सम्बन्धित निकाय र जिल्ला प्रशासन कार्यालयहरूलाई आवश्यक निर्देशन तथा पत्राचार गरिसकेको गृह मन्त्रालय स्रोतले जनाएको छ। यता राष्ट्रपति कार्यालयले पनि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट समारोह सम्बोधन सम्बन्धी पत्र प्राप्त भएको पुष्टि गरेको छ। राष्ट्रपति कार्यालय निकट स्रोतका अनुसार प्रधानमन्त्रीले आफूले सम्बोधन नगरेर राष्ट्रपतिलाई सिफारिस गरेको विषयलाई लिएर शीतल निवासमा समेत चासोका साथ हेरिएको छ। सरकारले गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउनका लागि प्रधानमन्त्री बालेनकै अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति गठन गरेको हो। गृह मन्त्रालयका आन्तरिक व्यवस्थापन महाशाखा प्रमुख सहसचिव रहेका ऋषिराम तिवारीका अनुसार यो समितिले कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने बारेमा सबै जिल्लाहरू र सम्बन्धित सरकारी निकायहरूमा आवश्यक पत्र पठाइसकेको छ र तयारी तीव्र पारिएको छ। संविधान अनुसार राष्ट्रपतिले मन्त्रीपरिषदको सिफारिस र सहमतिबाट कार्य गर्ने व्यवस्था भए पनि औपचारिक राष्ट्रिय समारोहमा प्रधानमन्त्री स्वयं उपस्थित भएर सम्बोधन गर्ने अभ्यास रहँदै आएको थियो। यसपटक भने प्रधानमन्त्री बालेनले त्यो परम्परा तोड्ने सम्भावना देखिएको छ। नेपालमा गणतन्त्र दिवस जेठ 15 को विशेष समारोहमा प्रधानमन्त्रीले सम्बोधन गर्नु कुनै कानुनी बाध्यता नभए पनि यो परम्परा हो। 2065 सालमा गणतन्त्र स्थापना भएपछि हरेक वर्ष टुडीखेलमा हुने मुख्य समारोहमा प्रधानमन्त्रीहरूले नै प्रमुख सम्बोधन गर्ने अभ्यास रहँदै आएको थियो। अहिलेसम्म पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, सुशील कोइराला, केपी शर्मा ओली र शेरबहादुर देउवाहरूले विभिन्न वर्षमा गणतन्त्र दिवसमा सम्बोधन गरेका थिए। पछिल्ला वर्षका समारोहमा पनि काठमाडौँ महानगरका मेयरका रूपमा बालेन्द्र अनुपस्थित रहँदै आएका थिए। यदि अब यस पटक पनि बालेन्द्र शाहले सम्बोधन नगर्ने निर्णय पक्का भयो भने यो गणतन्त्र दिवसको मुख्य समारोहमा प्रधानमन्त्रीको सम्बोधन नहुने पहिलो अवस्था हुनेछ। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।